हुन्छ, प्रभुलाई धन्यवाद। आजको बिहानीमा म हजुरहरूको सामु मिठो वचन लिएर उपस्थित भएको छु र हामी हेर्नेछौँ गलाती 6:5। यहाँ यसो लेखिएको छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। हामीलाई यो गलातीबाट परमेश्वरले यसरी सिकाउनु भएको छ, हामीले आफ्नो भार आफै उठाउनुपर्छ। हामी कति समयमा गल्ती गरिरहेका हुन्छौँ अनि त्यो गल्तीको दोष अरूलाई दिइरहेका हुन्छौँ। यसो गर्नाले हामीले आफ्नो भार आफै उठाएका हुँदैनौँ। हामी मानिसहरूको बानी छ, हामी गल्ती गर्छौँ अनि त्यसको दोष चाहिँ अरूलाई दिन्छौँ र हामीले गल्ती गरेको महसुस हामीले गर्दैनौँ, किनभने हामीले आफ्नो भार आफै उठाउनुपर्छ र हामीले गरेका हर गल्तीहरूलाई स्वीकार गर्नुपर्छ र त्यो मानिसको निम्ति स्वीकार गर्न नसके तापनि परमेश्वरको अगाडि चाहिँ हामीले त्यो आफूले गरेको गल्तीलाई स्वीकार गरेर आफ्नो भार आफैले उठाएर, आफ्नो बोझ आफैले उठाएर प्रार्थनाद्वारा त्यो बोझलाई परमेश्वरको हाँसमा ल्याउन सक्नुपर्छ र प्रभुले हामीलाई ती हाम्रो गल्तीको माफहरू पनि क्षमा दिनुहुन्छ। तर हामीले एकअर्कालाई चाहिँ दोष लगाउने, आफ्नो गल्तीको भार अरूलाई बोकाउने, अरूले मेरो गल्तीको ढाकछोप गरिदिए हुन्थ्यो, अरूले चाहिँ मेरो गल्तीलाई छोपिदिए हुन्थ्यो, मेरो कमजोरीलाई अरूले त्यो पर्दाफास नगरिदिए हुन्थ्यो भन्ने सोच्छौँ। तर यो एकदमै मूर्खता हो र जसरी यो बाइबलको वचनमा भनेअनुसार हामी प्रत्येकले आफ्नो भार आफै उठाउनुपर्छ।